हेलो नमस्ते, welcome back to another vlog. साथीहरू स्वागत छ तपाईँहरूलाई आजको हाम्रो फेरि नयाँ गन्थनमा, नयाँ खलक गन्थनमा। अनि यता चाहिँ हाम्रो हलदार साहब चाहिँ अघि नै च्याउ खोजेर आइसक्नु भएको होइन त? कतिको थियो अरे च्याउ?
ए जति
टन्नै होइन? भाउजू नआएको च्याउ खोज्नु?
गर त उसले अब।
आमामा साथीहरू, तर यो चाहिँ सोल्टीले च्याउ खोजेको भनेर चाहिँ गफ दिएको। यो चाहिँ यो तल्लो जङ्गलमा थियो होला म्याम। जङ्गल तल्लो जङ्गलमा त यस्तो सफा सफा भेटिन्छ,
ए कान्छ भित्र जाउँ भनेर भित्र लगेर गएँ, कहाँ भित्र भेट्छ अहिले त छेउछेउमै भेटेको।
भित्रभित्र त पाउँदैन त्यति। अनि यति भनेको सानो हो त नि, एक चाक छ त, छिटो दामी पाउनु है सोल्टी।
यतिमा पुगिहाल्यो त। ल
हाम्रो भाउजूलाई मिठो पाउँछ है फेरि साथीहरू च्याउ चाहिँ।
अन्त हात धोएर बसिरहेको न।
म चाहिँ भात खानु आउँछु ल, अहिले जति चाहिँ हुन्छ नि भरे आइहाल्छु सोल्टी।
कोसेली लिएर आइज।
ए खोइ सोल्टी यता हेरौँ त। आमामामामामा के हो?
लिएर आइए जङ्गलको शिकार।
अनि कति बजे उठ्नुभयो सोल्टी?
उठे मेरो 3 बजी भएको थियो।
आमामा भनेपछि च्याउ हन्टिङकै प्लानमा उठ्नुभयो क्या आज?
डनसले छिटो उठायो नि आज त।
आमामा एक टोक्री नै आएछ त यता पनि, फेरि पनि एक टोक्री नै छ।
निकै पेलेर सुतिएछ।
आमामा सर राम्रो राम्रो पो रहेछ त अहिले त नि सोल्टी। ए आमामा
ए मान्छे यत्तिकै छ यत्तिकै।
मान्छे त कति छ कति छ नि जङ्गलमा। ल साथीहरू यसको एक टोक्री आएछ भने सकिगयो त अनि
अँधेरो पथरीमा भने ज्यादा त जातेको जङ्गलमा हुँदो रहेछ।
मान्छे हो नि। अनि पथरीको जङ्गलमा त के हुन्छ र हौ।
मम्मी
ल साथीहरू गन्धन यस्तै हो होइन, आज स्पेसल खासै त्यस्तै केही छैन।
म रक्सी छैन हौ, गिलास
अब भरे एकछिनमा दिलु दिदीकोतिर गइन्छ होला। अनि के भन्छ च्याउ खोज्नु जानु होला तपाईँहरू।
जिन्सु कता गयो हुँदैन सोल्टी। कति भयो टाइम?
ठुलो अहिले 7 बज्नु लाग्यो होला।
फट्नु लागेको
अनि तपाईँहरू पनि च्याउ खोज्नु जानु सक्नुहुन्छ, चिनेर मात्र च्याउ खानु होला खाँदा चाहिँ। अब चाहिँ मेरो यसो सानोतिनो धुपसुप बाल्नुपर्ने हुन्छ। म हाम्रो सोल्टीहरू च्याउ खोजेर आइसकेको छ, म भर्खर उठ्दैछु नि के भन्नु भने। ओके साथीहरू के वाचिङ होइन, कति खानु क्या च्याउ, कति खानु सोल्टी? अगाएन सोल्टी अब च्याउ खाएर।
भएन हौ।
आमामा यो त कस्तो दामी यार, यो एउटा त होइन। ल हेर्नु त,
यो सही छ नि।
आमामा नाङ्लो जत्रो छ त हौ च्याउ। आमामा योभन्दा ठुलो रहेछ झन् त्यो। हो सोल्टी न कत्रो यो त नि, डल्लै छ त हौ।
सुक्खामा पलाइरहेको रहेछ, सुक्खामा पलाइरहेको।
अनि हजुर त्यही त। वान सेकेन्ड च्याउ हन्टिङ भनेर आइरहेछ साथीहरू। हाम्रो सोल्टीज्यूले एकदम राम्रो राम्रो ल्याउनु भएछ आज चाहिँ। ओ पल्टी यार, खोज्नु सजिलो केलाउनै जाऊ क्या। त्यो चाहिँ ओइले छ सोल्टी, ओइलेको त हुर्काइदिँदा हुन्छ।
यो त राम्रै छ।
यत्तिको मात्रै भेटाइयो भने पनि काम भयो भने। तर च्याउले चाहिँ लास्टै प्रेसर घटाउँदो रहेछ, प्रेसर लो गराउँदो रहेछ त्यो च्याउले। हो च्याउ घटाउ, च्याउ प्रेसर लो गराउँछ त। मैले च्याउ खाएर सुतेको दिन म्याम ए बसेको दिन पुरै विक जस्तो फिल हुन्छ क्या मलाई। तर वास्तवमा च्याउले चाहिँ प्रेसर लो गर्ने रहेछ भन्ने कुरो बुझियो साथीहरू। बाबाले लिएको छ, हाम्रो बाबुले पनि लिएको छ होइन, हाम्रो जिते बुले पनि लिएको होला नि च्याउ, च्याउ लिएको छैन।
म त के ल्याउनुपर्छ, मासु मात्रै ल्याउनु।
उहाँ चाहिँ फेरि सुँगुरको पिस हन्टिङ हो। एक दिन बुबु र मेरो उयो बनाउनुपर्छ ल, मुकबाङ बनाउनुपर्छ ल, ल मासुको चप चप हानेको ल।
दामी ल,
ल ल साथीहरू एक दिन हाम्रो बुबु र मेरो मुकबाङ आउँछ, मासुको साप्रा र च्याम च्याम हानेको। मैले उयो कहाँ राख्यो जग?
75 रुपियाँको मासु ल्याउनुपर्छ कि।
ए 75 रुपियाँको मासु लिएर अनि मुकबाङ हान्ने? 75 रुपियाँको मासुको मुकबाङ भनेपछि एक पावाको म टिप्दा ओर्दा सकिन्छ त नि, भरे हाँसेको हाँसै होला फेरि। ल साथीहरू फाइनल्ली यति आएछ।
दुई पिस मात्रै होला नि त फेरि। मुखबाङ त
यस्तो दामी दामी फलेको छ हौ अहिले जङ्गलैभरि क्या साथीहरू। तर च्याउहरू खोज्दाखेरि अलिकति ध्यान दिएर खोज्नु होला साथीहरू, अलिक चिनेर खोज्नु होला। किनभने हामी चाहिँ अब कस्तो भने कति घटनाहरू सुनिन्छ होइन, च्याउ कहिले नखाएको कसैले देखेर खाएको टिपेको देखेर तपाईँहरू टिप्नु सक्नुहुन्छ, ए जानुहुन्छ। कति मातेको हुन्छ, कति मातेको न्युजहरू पनि आएछ च्याउले मातेको होइन। तर अरूको लय लयमा भन्दा पनि यसो जान्ने बुझ्ने कसले चिन्छ च्याउ हो उहाँहरूसँग गएर टिप्नु होला। अनि खाने बेला पनि पकाएर खाने बेला पनि एकचोटि अलिक जान्ने चिन्ने मान्छेलाई चाहिँ देखाएर मात्रै खानु होला, ताकि भोलि गएर घटनाहरू नहोस्। ओके साथीहरू, किप वाचिङ। आमोन
बिहान बिहानै है।
बिहान बिहानै ए आज त त्यो फोहोर थिएन कि हो?
अँ
कति छिटो धोइसकेछ त नि? उयोले धुनु पर्ने, उयोले धुनु अरे हौ। यो कमेन्ट्स गर्नुभयो कि एकजना होइन, ब्रसले भन्दा पनि फर्सीको पत्ताले
केले ब्रसले? कहाँबाट फर्सीको पत्ता टिपेर ल्याइराख्नु? यो यसरी उल्टी मुन्टो पारेर यसरी टेर्छु
होइन। हाम्रो दुधे खलकले त जङ्गलको च्याउ जति सबै यतै ल्याइसक्यो होला यार
हो।
नि। तर टन्नै गएको छ अरे जानु चाहिँ आज त।
आज त झन् राति नै
आज त पब्लिकले देखिसक्यो नि त नि कतिजना च्याउ पाउनु थालेछ भनेर।
हेर न, कस्तो राम्रो होइन हौ।
कालुङ्गे जस्तो छ त, कालुङ्गे पनि यसरी फल्छ नि फेरि थाहा छ, कालुङ्गे पनि यस्तै हुन्छ नि
ला
होइन हौ? कालुङ्गे पनि कुनै कुनै यस्तै हुन्छ क्या, झाप्प झाप।
होइन हौ, अघि भाँचेर मरिगयो, अलिक बिस्तारै छुनु पर्दैन।
कहाँ भएको थियो मैले बिस्तारै सुन्नु पर्दैन।
कस्तो राम्रो डाक्ला क्या हेर।
ल साथीहरू, यो यसलाई सबै सल्ले च्याउ हो। यो चाहिँ हाम्रो सोल्टी र हाम्रो बुबुले अर्धरातमा गएर लिएर आएको सोल्टी साथीहरू, 4 बजे गएर लिएर आएको।
4 बजी राति
हेर त, हाम्रो यति सङ्घर्ष गर्नुपर्छ क्या हाम्रो खलकमा च्याउ खानलाई।
अन्त
4 बजी राति उठेर 3 बजी राति बिउजेर 4 बजे उठेर गएर नहगिकन नमुतिकन 6 बजे ल्याइ पुऱ्याएको भनेपछि सकिएको त
नहगिकन त्यति जाँदा त्यत्रो राति जाँदा पनि जङ्गलमा मान्छे थियो अरे।
पब्लिक।
अँ
अनि हेर त कस्तो दामी दामी।
ताजा ताजा नि है।
नि ओइलेको त फाल्दिँदा हुन्छ।
अब लगभग लगभग
लगभग लगभग यो सालको च्याउ सकियो हौ।
अब पलाउँदैन अब।
सकिन त छ कि छनु त, तर जस हाम्रो खलकलाई चाहिँ पुग्यो होला अब त।
अहो अगाइसक्यो अब त।
कति त अल्छी गर्नु थालिसक्यो जानुलाई नि। लगभग लगभग पुग्यो क्या साथीहरू अब चाहिँ हाम्रो खलकलाई। कति अल्छी मान्नु थालिसक्यो घरले। ए
यो साललाई चाहिँ अगायो अब।
यो साललाई त अगाए त के भन्छ अब, यो अहिले यो चाहिँ बेमौसमी हो क्या, मौसम छैन यो यसको होइन, र पनि यस्तो उम्रेको छ क्या। खास भन्नुपर्दाखेरि उम्रिने भनेको वैशाख जेठ ए कुन महिनाको असार साउन, असार साउनतिर उम्रिने हो, जेठदेखि हो।
होइन, जेठदेखि हो
तर यसपालि त वैशाख नलागि नै उम्रेको क्या सबै पुरै, वैशाख नलागि नै फाँक,
वैशाख। पानी छिटो आयो नि त।
पानी छिटो परिदियो, राम्रो टाइममा पानी पऱ्यो, त्यही भएर पनि होला क्या।
त्यसैले मलिलो पानी पऱ्यो क्या। म त हेर्नु त राम्रो भयो,
मकैहरू पनि पुरा हरियो कालो निलै भइरहेको छ साथीहरू। मकै दामी टाइममा पानी पर्दैन होइन। ल साथीहरू किप वाचिङ।
बाली नाली राम्रो भयो।
अब हाम्रो भाउजूले यसमा पकाएर टक्क मलाई बोलाउँछ सुटुक्कै,
अन्त तिमीलाई त बोलाउनु पर्छ र।
म त आफै आइहाल्छु नि फेरि। ल साथीहरू, यो चाहिँ तपाईँहरूले चिन्नुभयो होला यो के हो होइन। यो चाहिँ एउटै हातले भन्छ, तर यो चाहिँ विशेष के को लागि, तपाईँहरूको घरमा के को लागि काम लाग्छ, तर यहाँ हाम्रो भाउजूहरूकोमा चाहिँ भनेको उता हाम्रो हलदार सबको अचार फ्याँक्नुको लागि।
चिन्दैन मान्छेले।
अब अचार भनेको बुझिहाल्नु होला के हो होइन, अचार फ्याँक्नुको लागि अरे साथीहरू। यो चाहिँ अचार भनेको चाहिँ साथीहरू। ल साथीहरू, च्याउ केलाई कार्यक्रम हुँदैछ यहाँनिर होइन।
हिजो हामीले त भेटाएन, भेटाएछ। पुसै म गएको थियौँ होइन, पुसै त
हिजो पनि जानुभयो?
निस्किनु भनेर भोलि पछि कहिले भने त
गलेर भ्यात्त बस्नुभयो पुसै म पवन।
कहाँ छिर्नु भयो नि?
भइहाल्छ त।
होइन नि, हामी जाँदा यतिखेर त गएको थियौँ, भारी पुऱ्याइसकेको थियो मान्छेले, जङ्गलैभरि मान्छे छ्याप्पै थियो।
अनि यतिखेर नि च्याउ पाउँछ।
पाउँदो रहेछ हौ भाइ।
अरे के छ
यो चाहिँ हाल्नु पर्यो है, यो चाहिँ हाल्नु पर्यो नि फेरि, यो चाहिँ हाल्नु पर्यो भरेको भ्लगमा।
यो त बक्कै त हो नि हौ। अनि कता के के कामले हो?
यहाँ थोरै यसो यो हान्नु पर्यो नि त मैले।
अनि एक दुई शब्द भनिदिउँ त हाम्रो च्यानललाई के कसो छ।
यहाँ आएर राईको छाउरो होइन, राईको छाउरोको च्यानललाई सब्सक्राइब
सब्सक्राइब त होइन नि।
सब्सक्राइब सब्सक्राइब है,
ल ल ल ठिक छ, ल ल ल।
त्यो याद गर्नु है बस है,
धेरैभन्दा धेरै
काम काम भयो, काम
बाटोमा झर्ला है।
काम भइसक्यो।
हुँदैछ।
यो यस्तो बिस्तारो हुन्छ नि ल,
ए हान्नु पऱ्यो नि त्यसलाई त।
निधारमै हान्दा चाहिँ फेरि खतरै हुन्छ होला नि, निधारमै हान्दा चाहिँ खतरै हुन्छ होला।
हैट निधारमा त हान्नु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन है, त्यस्तो चाहिँ गर्नु हुँदैन है साथी। ल ल भाउजू मजाले केलाउनु होइन, भरे म उ गर्न आउँछु ल,
ल
ल
सघाउन आउँछु। तर यसपालि कति कस्तो दामी दामी ल्याएछ हौ, त्यति मैले धुनु पनि नपर्ने नि।
राम्रो ताजा क्या अहिले भर्खर पलाएको ल, राम्रो।
फ्रेस फ्रेस यति भन्छ भइगयो त नि होइन। ठिक छ नि अरू त सबै।
अघि गएर दाजु र विकास
ल मेरो आमा के गर्दैछ यहाँनिर? आमै
सफा गर्दैछु।
कमिला त कहाँबाट आयो त त्यत्रो कमिला? कसले फेरि भन्नु?
अब कमिला आज भर्खर स्टार्टै गरेको छैन।
म चाहिँ अहिले यहाँ मेरो दिलकुमारी दिदी, ए कसैले चाहिँ फुलकुमारी दिदी भन्नुहुन्थ्यो होइन, तर उहाँ चाहिँ मेरो दिलकुमारी दिदी हो साथीहरू। आज दिलकुमारीको दिदीको घरमा आइपुगेको छु अहिले।
कसले भन्नु मलाई?
यो भाइ चाहिँ हेर्दाखेरि अब क्या के अरे चक्लेटी चक्लेटी होइन, मन्द मुस्कान दिने, मन्द मुस्कान दिँदै दिँदै अघि अघि एउटा स्याम्पू भिडाइहालेछ।
नबनाउनु, म काले हो।
एकजना होइन, दुईजना होइन, तिनजना पो आएको छ त।
अनि तिनजना, अनि फेरि यता
नै म
भाइ अलिक ढिलो आउनु।
यता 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 भाइ चाहिँ फेरि आमामा दाइ तपाईँको बिग फ्यान भन्दै अघि यो भिडाइहाल्यो मलाई हेर त। अब योदेखि अलिकति मुभ भएर चाहिँ उयो स्याम्पू भिडाउनु खोजिरहेछ मलाई भाइले।
राख्नु दाइकोमा पनि चाहियो भने राखिदिनु।
एउटा स्याम्पू राखिदिएर नि लाउनु न दाइ।
यो प्रडक्टहरू चाहिँ सबै यो पोस्ट अनुसार बेच्नु लाउँछ?
होइन, त्यस्तो होइन, जे उनीहरूले पनि हाम्रो एउटै बेच्ने, हामीले पनि एउटै बेच्ने हो क्या दाइ।
ए हो, मतलब अब यसको अब यो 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 उस यो अहिले कुनमा अरे प्रोमा होइन?
हजुर, फर्स्ट
प्रोदेखि अब बढ्ने कुन हो लेभल?
अब यस पछाडि चाहिँ ट्रेनर हुन्छ।
ए ट्रेनर हुने।
हजुर, त्यस पछाडि टुर म्यानेजर
अनि सेलरी कहिलेदेखि आउनु थाल्छ? कि आउनु थालिसक्यो?
आउनु थालिसक्यो।
ओइमा केटाहरूको सेलरी आउनु, अनि मलाई चिसो किनी माग्छ।
मुटु नै चचक्क भयो, मुटु नै चचक्क।
अब सुन्नु न दाइ, यता सुन्नु न, तपाईँ युट्युबर होइन, युट्युबबाट त करोडौँ पैसा आउँछ, लाखौँ पैसा आउँछ, करोडौँ भन्दैन ल, लाखौँ पैसा आउँछ, हजारौँ आउँछ, हजारौँ आउँछ,
ला कसले गर्दैछ फेरि भाइहरूलाई युट्युबरको चाहिँ करोडौँ लाखौँ पैसा हुन्छ भनेर।
हजारौँ पैसा आउँछ। अलिकति त चिसो चिसो खुवाइ, पार्टी खुवाइ हुन्छ नि त।
दाइ यो युट्युबरको करोडौँ लाखौँ कमाइ हुने भएदेखि म तिम्रो अहिले झोलै म किनेर राखिदिन्थेँ। तिम्रो म एउटा यो एउटा मात्रै किन्थेँ होला र।
अहिले त होइन दाइ, अहिले तपाईँ नयाँ नयाँ युट्युबर हुनुहुन्छ, अहिले सब्सक्राइब पनि कम छ, पछि बढ्दै गएपछि धेरै राखिदिनु न, के सिधिहालेको
तर अरू त्यस्तो अन्त पछि पछि राखिदिउँला, अहिले चाहिँ मैले यो राखिदिएँ होइन। अहिले कति आउँछ सेलेरी भन त, के भन्नु मिल्दैन?
अहिले 10,500 स्यालेरी आउँछ।
अहिले त आउँछ 24-25 हजार रुपियाँ।
अहिले मिल्दैन,
होइन, 7,000 फिक्स स्यालेरी हुन्छ, अलिकति सेभिङ हुन्छ कि उसको, अनि पिबी गरेको हुन्छ।
त्यसमा चाहिँ हामीले कति बेच्न सक्यो त्यसमा हुन्छ।
ओ my God,
पुरा खुलाउनु हुँदैन क्या, हेर्नु युट्युबमा पुरा खुलाउनु हुँदैन, किनभने खुलायो भने सब भाइरल भइहाल्छ, त्यही भएर।
साथीहरू पुरा खुलाउनु हुँदैन अरे, तर यहाँनिर मैले भाइहरूले पुरा नखुलाए पनि 25 देखि 30 हजारको हाराहारी चाहिँ मैले
लो ब्याट्री लो,
ब्याट्री लो
होइन, ब्याट्री लोले के फरक पर्दैन, भिडियो भइरहेको हुन्छ। 25 देखि 30 सम्मको चाहिँ केटाहरूको मैले कमाइ चाहिँ मैले देखिसकेँ क्या, 25 देखि 30 सम्म।
ए चार्ज लगा
अनि मैले दिदी पुरा पुरा त म त भाइहरूको पछि पछि लाग्नु पऱ्यो।
जा भिडियो बनायो भाइ भाइहरूसँग रमाइलो पनि हुन्छ।
यस्तो कालो भइहाल्नुहुन्छ नि दाइ।
अनि म चाहिँ कन्चा गोरो छु र भाइ,
दाइ कालो भयो भनेर
त्यही दाइ कालो भन्नु यहाँ र यो भाइले भिडाउँदैछ यो होइन सोल्टी, दाइ कालो भनेर भिजाउँदैछ अहिले फेरि दाइलाई फेरि हामी जस्तो गोरो कालो हुन्छ भन्छ फेरि भाइ, के भएको। ल साथीहरू म यो लाएर होइन थोपडा एकदम के भन्छ चिक्ना चिक्ना खालको मुलायम बनाउन जाँदैछु। तर भाइहरूले फेरि यो लगाएपछि चाहिँ थोपडा झन् ह्यान्डसम त होइन, कटरको जस्तो काँडै काँडा भाइको जस्तो निक्ल्यो भने चाहिँ म फेरि प्रडक्ट बेच्ने भाइहरूको अनुहार डन्डी पऱ्यो डन्डी पर्छ, मैले कसरी विश्वास गर्नु भन त।
एकदम राम्रो त। यस्तो हो नि दाइ, मैले भर्खर भर्खर जोइन भएको, मैले युज गर्दैछु।
नाइ अब कहिले
आज कति दिन भयो? ए कति महिना भयो?
म भर्खर भयो, 2-3 महिना भयो।
2-3 महिनामा यसले नि खलात खुलुत हानेन चाया पोतो
मैले युज गर्न थालेको त एक दिन पनि भएको छैन।
हो।
पानी पनि खान्छ।
ल ल ल ल साथीहरू, हाम्रो भाइहरूसँग गन्धन सन्दन पनि गरियो होइन, मैले यो राखिदिएको छु अब, तर यो लगेर कसले धुने हो थाहा छैन।
दाइले धुने भयो।
अब कति चमेली र पोन्टोको फेस चाहिँ क्लिन हुन्छ जस्तो छ अहिले।
तिनीहरूलाई त
त यो कति पनि हुँदैन, जाँदै आइदिनु,
ल दिदी 200 रुपियाँ देऊ त भाइलाई।
लाज पनि लाग्दैन हौ।
होइन के को लाज हौ?
ऊ किन्ने अरे पैसा चाहिँ मलाई दिनु भन्छ।
ल पछि विदेश गएर म कमाएर पठाइदिन्छु त नि, अहिले खातामा लेखिराख न।
म पनि बङबङ जान्छु अनि दिन्छु, म पनि बङबङ गएर।
दाइ विदेश गएर आउनु भएको छैन र?
भाइले मलाई ला छिपेको थियो क्या क्वेसन त विदेश गएर आउनु भएको छैन र दिँदैछ त।
आइफोन बोकेर त मान्छे विदेश गएर आएको छैन।
अनि आइफोन बोक्दैमा विदेशबाट आएर यो मैले मागेर लिएको सापट्टि छिमेकीको।
यसै त कोही नै दिँदैन हौ सापट्टि। म आफ्नो साथीलाई विदेशमा गएर कल गर्छु भने ल मेरो लागि यति यति बेच्दा त बेच्दाउँदैन भन्छ, बाहानै पारेर दिन्छ।
मैले छिमेकीको एकछिन भिडियो बनाएर दिन्छु ल भाइ भनेर लिएर आएको क्या भाइ, कस्तो बुझ न तिमी यार। ल दिदी देऊ न छिटो भाइहरूलाई बिदा दिइहाल न, कहाँ रातो माटो चिप्लो बाटो कहाँ कहाँ पुग्दै पुग्नुपर्ने होला भाइहरू यार। 225 अरे हौ।
यसलाई त म त
अब यहाँ एउटा तरुनी चाहिँ पुरा टल्किरहेछ।
तपाईँ अलिक कालो हुनुहुन्छ, त्यही भएर टल्किन्छ भनेर मात्र हो कि दाइ?
दाइले त फ्री फायर सबजना बिजी हुनुहुन्छ, मोबाइल हो टच हो।
अब यहाँभित्रको माल सेतो भएदेखि त ल पत्याउँथ्यो, हरियोले कसरी सेतो बनाउँछ?
अब दिलकुमारी हरियो हुन्छ, त्यही भएर हरियो नै हो।
ल ल ल ल, मैले यो प्रडक्ट मैले लिएँ साथीहरू, दिलकुमारी दिदीले चाहिँ पैसा दिने भएछ होइन।
अनि लाउने बेला चाहिँ नङले नकचार्नु,
ए यसलाई कसरी लाउने त्यो भन त ल।
हजुर यस्तो हो दाइ, तपाईँ जतिखेर पनि युज गर्न मिल्नुहुन्छ। जस्तै तपाईँलाई म अब युज गर्छु भन्छु नि, त्यस्तै युज गर्न मिल्छ, हल्का हल्का छुनु पर्छ।
लाउने बेलामा मुलायम सफ्ट तरिकाले लाउनु, नङले नकतार्नु, नङले कतार्यो भने फुस्रो फुस्रो जस्तो पिम्पलहरू निस्किन सक्छ।
ए नङले चाहिँ नकोतार्नु। पहिलो मलाई थाहा भइसक्यो, फुस्रो फुस्रो पिम्पल भनिसकेपछि यो प्रडक्टले काम गर्दैन मेरो थोप्रामा।
गर्छ हौ दाइ, यस्तो हो क्या नौले।
तपाईँले नङले गरेपछि त निस्किहाल्छ नि दाइ, तपाईँले सफ्ट तरिकाले धुनु न, आउँदैन भनेको।
ए ए भनेपछि नङले नधुन, खाक्सी लाउनु अनुहारमा यो लाएर।
हजुर, खाक्सी त काठमा चल्ने खाक्सी छ नि दाइ, मजाले लाउनु।
ल ल भयो भाइ, भयो होइन। कति दाइले कति पर्सेन्ट बढाइदियो अरे भन त?
हजुर तपाईँले यसले गर्दा 2 नम्बर आयो मेरो
कति? 2 नम्बर आयो। ल ल ल ल ल भाइलाई बधाई छ। यता भाइले त आमा गफसप दिएर जोतेर अघि 5-6% बढाइहाल्यो। ए 2 नम्बर, ए 6 नम्बर।
6 नम्बर।
उसले त रुनु खोजेरै माया उयो देखायो क्या।
रोन चाहिँ खोजेन है।
क्या?
रुन चाहिँ खोजेन है।
लजायो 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 लजायो।
ल साथीहरू, म पनि घरतिर लाग्छु है।
रुनु नै खोजेको दिदी दिदी गरिरहेको छ।
यहाँ गन्तन सन्तन पनि सक्यो, मेरो सानो काम पनि छ।
ल है दाइ,
ल भ्लग हाल्नु, भ्लग हालेपछि
भिडियो चाहिँ आउनु पर्ने है।
ल ल यहाँ भाइहरूले भन्दैछ भोलि भ्लग चाहिँ आउनु पर्यो अरे, जसरी पनि आउनु पर्यो अरे।
अब च्याउ खोज्न चाहिँ जङ्गलमा जानुभएको छ।
युट्युबमा म कमेन्ट हानिहाल्छु एकदम।
ओके ल ल, भाइको नाम के छ अरे?
अनि युट्युबमा चाहिँ छैन, टिकटकमा चाहिँ छैन,
ल ल, टिकटक फलो हान्यो।
हानिसक्यो।
ल साथीहरू, एकछिन मैले क्यामेरा अफ गरेँ, म भाइलाई फलो ब्याक दिइहालेँ है त।
गफ दिँदै सब्सक्राइब बढायो अनि लाइक के के बढ्यो, लाइक पनि बढाइदिइहाल्यो अहिलेको अहिले।
कमेन्ट अँ अँ अँ
मेन भनेको सब्सक्राइब बढ्यो तेरो। गफ दिएर लु म किनिदिन्छु, सब्सक्राइब गरिहाल अरे तिनवटा केटालाई, अरू पैसा चाहिँ मेरो।
यो त कला हो नि तिम्रो भाइको अन्त।
यसको हिँडमा चाहिँ त्यो सबै तपाईँको हाँस क्या, त्यो कुचे आएको
के गर्दा
तपाईँले भनिसकेपछि कि त्यो कुचे लाग्छ नि आएर हाँस्छ नि।
अनि तँमा चाहिँ कला लुकेकै छ क्या। हिजो पनि आइसक्रिम खुवायो भनेर पैसा चाहिँ भाउजू भाउजू यत्रो यत्रो अगाडि भाइ कुल्फी किन्दैन आइसक्रिम भनेको छ, ल ल ल हिँड अरे सबैलाई किन्दै भने त भाउजू पैसा ल्याउनु त, भाउजूको पैसा गयो, भाउजू यत्रो यत्रो आँखा लागेन घरमा।
यति के जहाँ आयो त्यहाँ सक्यो क्या।
अहिले हेर्छ यी सब्सक्राइब बढाइदेऊ लु म किनिदिन्छु अरे, पैसा चाहिँ मेरो नभई नभई। यो जस्तो चालु त को छ र नि।
भाइ खतरा हो नि, बधाई छ मलाई।
अनि
ल साथीहरू, अब म घरतिर लागेँ, दिदीसँग गन्धन पनि भयो होइन, एउटा यो प्रडक्ट पनि भिडाइहाल्यो। म लिन्न लिन्न भन्दा पनि दिदीले जबरजस्ती लियो कि लियो भने किन्यो किन है।
हो यो पनि उसैले लु किनिदेऊ न त किनिदेऊ बिचरा भाइहरूको अरे।
ल साथीहरू, कान्ते पिन्ते पनि हामीले सकिसक्यौँ होइन। म दिलकुमारी दिदीकोबाट पनि आइसकेँ। ए अब भनेको एकछिन दिउँसो सुत्नुपर्छ होला हौ, कि दिउँसो सुत्यो भने प्रेसर बढ्छ हौ।
अनि यता त सुतिसक्यो यो आमा छोरी, के भन्नु अब? हँ,
तँलाई सुतेल बस, सुतेल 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 बस, सुतेल सुतेल तेल सुतेल बस, सुतेल बस।
सुत्यो, सुत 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 नगर न, सुत्छ क्या अब।